ब्राह्मणको छोरालाई यसै बाँचेर मात्र हुँदैन है, लोकको लागि केही गर्नुपर्छ है भनेर प्रेरणा दिने घाँसीको गाउँ यो। घाँसीबाट प्रेरणा लिएर संस्कृतमा रहेको वाल्मीकि रामायणलाई नेपालीमा उल्था गरेर हामी सारा नेपालीलाई जोड्ने भानुभक्तको यो गाउँ। एक दिन नारद सत्यालोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा त्यहीँ थिया पर्याचरणमा खुसी गराया पनि। यो पवित्र भूमि, व्यासको भूमि, यो ठाउँमा आउन पाउँदाखेरि मलाई कति आनन्द लागिराखेको छ। त्यसमाथि पनि तुलनात्मक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अत्यन्तै कमजोर उपस्थिति रहेको तनहुँ, यहाँ तपाईहरुको यो भव्य उपस्थितिका बीच उभिन पाउँदा मलाई कति आनन्द, कति हर्ष र कति गौरवको महसुस भइराखेको होला, म त्यो व्यक्त गर्न सक्दिनँ शब्दमा। तपाईहरु सबलाई फेरि पनि धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, मैले जहाँ जाँदा पनि जनता जनार्दनलाई देवी देवता तुल्य सम्मानका साथ आफ्नो सम्मान भाव व्यक्त गर्ने गरेको छु। आज तपाईँ देवी देवताहरूलाई, तनहुँका देवी देवताहरूलाई पनि फेरि भन्न चाहन्छु कि तपाईँ हाम्रो सामान्य आँखाले देखे जस्तो देशको अवस्था सामान्य छैन। सामान्य आँखाले यसो हेऱ्यो भने सबै चिज ठिकठाक चलिराखेको जस्तो लाग्छ। कहीँ गोली चलेको छैन, कहीँ मारामार छैन, बन्द हडतालहरू छैनन्, नारा जुलुस छैन, ठिकै त चलेको छ भन्ने जस्तो लाग्छ। तर एउटा सचेत आँखाले हेऱ्यो भने तपाईँको सामान्य आँखाले देखे जस्तो अवस्था देशको अवस्था होइन। मैले करिब 3.5 महिना अघिबाट निरन्तर रूपमा भन्दै आएको छु कि अहिले सरकारका तिनटै अङ्गहरूले काम गरिराखेका छैनन्। न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका अथवा भन्ने हो भने अदालत, संसद, सरकार कुनैले पनि आफ्नो काम गर्न सकिराखेको अवस्था छैन। अदालत अदालत जस्तो छैन, संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन। जनतालाई न्याय दिने अदालत आफै विवादमा फसेको छ। एउटा न्यायाधीश अर्को न्यायाधीशलाई भ्रष्टाचारीको अभियोग लगाएर आन्दोलनमा छ। संसदको हालत के छ? सरकार छ कि छैन थाहा छैन। सरकार आफै प्रधान न्यायाधीशको विरुद्ध महाअभियोग प्रस्ताव ल्याउँछ। दुनियाँमा सामान्यतया महाअभियोग प्रस्ताव भनेको विपक्षीहरूले ल्याउँछन्, तर यहाँ त सरकार आफै, सरकार पक्ष आफैले प्रधान न्यायाधीशको विरुद्ध संसदमा महाअभियोग दर्ता गर्यो। संसदमा महाअभियोग दर्ता गरेर त्यसको छिनोफानो गर्नुपर्ने ठाउँमा त्यो संसदै अहिले बन्द गरिदियो भने आज पुरै विधि पद्धतिले काम गर्न छोडेको अवस्था छ। यो राम्रो संकेत होइन। अहिले ब्याङ्कमा पैसा छैन भन्छ, सारा लगानीहरू रोकिएका छन्, ठुल्ठुला चेकहरूको भुक्तानी हुँदैन भनेर भनिन्छ। यही बीचमा यो 4 वर्षभित्रमा राष्ट्रिय ऋण दोब्बरभन्दा बेसी भयो। 4 वर्ष अगाडि 8 खरबमा भएको ऋण आज 17 खरबभन्दा बेसी भयो। यो ऋण भाग गर्यो भने प्रत्येक नेपालीको टाउको माथि झन्डै 70,000 पुग्छ भनेर साथीहरू भन्छन्। म गणितको विद्यार्थी होइन। आज रोजगारीको अवस्था के छ तपाईहरूलाई मैले भन्नु पर्दैन। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको 50 लाख भन्दा बेसी युवाहरू वैदेशिक रोजगारीमा छन् भनेर भनिन्छ। 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष नलागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएको, बलियो र गरी खान सक्ने युवाहरू पचासौं लाखको सङ्ख्यामा वैदेशिक रोजगारीमा छन् भनेपछि देशको अवस्था के होला? दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न ठाउँमा गएर रगत पसिना बगाइराखेका युवाहरूको त तथ्याङ्क कसले लेखेको छ भने देशको अवस्था के होला कल्पना गर्नुहोस्। यो सबै हिसाबले देशको अवस्था सामान्य छैन मात्र होइन, आज ठुला राजनीतिक दलहरूको केटाकेटी र आलो काँचो व्यवहारको कारण अन्तर्राष्ट्रिय जगतमा देशको विश्वसनीयता समेत गुमेको छ मात्र होइन, शक्ति राष्ट्रहरू नेपालमा रणनीतिक रूपमा प्रतिस्पर्धा गर्दै अहिले नेपाललाई रणनीतिक प्रतिस्पर्धा स्थल बनाएर हामीलाई कुनै न कुनै प्रकारले अरनखटन गरिराखेका छन्। कुनै पनि बेला हामीले युक्रेनको नियति बिहोर्न पर्ने अवस्था आउन सक्ने खतरा हाम्रो सामु देखिएको छ। उनीहरूको यो आलो काँचो व्यवहारले हुने क्षति ती ठुला पार्टीहरूले मात्रै बिहोर्नु पर्दैन, ती नेताहरूले मात्रै बिहोर्नु पर्दैन, त्यसको क्षति सिङ्गो देश र सिङ्गो जनताले बिहोर्नु पर्ने हुन सक्छ। त्यसैले हामी खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि प्रत्यक्ष रूपमा जनतासँग भेटघाट गर्ने क्रममा देश दौडामा निस्केका छौँ र आज हामी आइपुगेका छौँ र हामी तपाईँलाई फेरि पनि अपिल गर्न चाहन्छौँ, यहाँ पनि अपिल गर्न चाहन्छौँ, अब हामीलाई पर्खने हेर्ने एक चुनाव चाहिँ हेरौँ न त भन्ने सुविधा र छुट छैन है भन्न आएको हामी। आज थोरै समय छ, वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। एक वर्षभित्रमै प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो एक वर्षमा हुने 3 तहको निर्वाचनमा हामीले ठिक ढङ्गले आफ्नो मतको सदुपयोग गरेनौँ भने हामीले ठुला पार्टी र तिनका नेतासँग गुनासो गरेर मात्रै हामीले छुट पाउँदैनौँ। मैले धेरै ठाउँमा प्रत्यक्ष रूपमा जनतासँग भेटघाट गर्दाखेरि आम जनताबाट एउटै कुरा पाउँछु, अहिलेको यथास्थितिमा कसैलाई पनि चित्त बुझेको छैन, यो यथास्थितिको अन्त्य हुनैपर्छ, परिवर्तन हुनैपर्छ भन्ने कुरा सबैको एकमत छ। नेताहरूले काम गर्न सकेनन्, पार्टीहरूले काम गर्न सकेनन् भन्ने सबैको एउटै मत छ। तर मत हाल्ने बेलामा फेरि आफ्नो बाउको पार्टी, बाजेको पार्टी, विद्यार्थी हुँदादेखि हामी त त्यही लागेको पार्टी, अब नेता त चोरै हुन्, फटै हुन्, के गर्ने, तर अर्कोतिर हात लाग्दैन, अर्को चिन्हमा हात लाग्दैन भन्दै तिनैलाई भोट हाल्दै जुन गल्ती गर्यौँ अब पनि त्यो गल्ती दोहोऱ्याउनु हुँदैन। र जबसम्म तपाईँले नेताले काम गरेन भन्नुहुन्छ, फटा त फटै हो त्यो मान्छे, चोर त चोरै हो, एउटा सिन्का भाँचेन, तर के गर्नु, आफ्नो पार्टीको पर्यो भन्दै बस्ने अनि भोट हाल्ने बेलामा चाहिँ फेरि अर्को चिन्हमा हातै लाग्दैन भनेर तिनैलाई भोट दिने जब काम गर्नुहुन्छ तबसम्म देशले परिवर्तन र विकास प्राप्त गर्न सक्दैन। त्यसैले त्यो गुनासो गर्ने दाजुभाइहरूको जस्तै कथा तपाईँहरूका पनि होलान्।
तपाईहरुको पनि गुनासो होला, यसो अहिले मैले भन्दाखेरि यहाँ काङ्ग्रेस, एमाले, माओवादीका थुप्रै दाजुभाइ दिदीबहिनीहरू होला। हो, राजेन्द्रले भन्नु त भनेको ठिकै हो, हाम्रा नेताहरूले काम चाहिँ काटेका छैनन्, भोट चाहिँ खेरै गएको छ भन्ने तपाईँको मनमा पनि लागेको होला। त्यसकारण म भन्छु, यो देश बिगार्नमा, यो देशलाई असफल राष्ट्रको यो मुखसम्म धकेल्नमा ती ठुला भन्ने पार्टीहरू र तिनका नेताहरू जति दोषी छन् तिनलाई अर्को चिन्हमा हात लाग्दैन भन्दै भोट दिने तपाईँको हात पनि कम दोषी छैन, याद गर्नुहोस्। त्यसकारण अब 31 वर्षदेखि हामी केही सीमित राजनैतिक दल र तिनका पनि सीमित नेताको बन्धक बनेका छौँ। तिनको चक्रव्यूहमा हामी फसेका छौँ। देख्दाखेरि अलग पार्टी जस्तो देखिन्छन्, मारामार गर्छन्, एकले अर्कालाई नसिद्ध्याई नछाड्ने जस्तो कुरा गर्छन्, तर ठुल्ठुला भ्रष्टाचार काण्डमा एकै ठाउँ देखिन्छन्। हामीले व्हाइट बडी काण्ड भनेर भन्छौँ, त्यो ठुलो जहाज किनेर ल्याउने, त्यहाँको भ्रष्टाचारमा यी तिनवटा पार्टी मध्ये कुन चाहिँ पार्टी चाहिँ छैन कसैले भन्न सक्छ? ललिता निवास जग्गा प्रकरण भन्छ, प्रधान न्यायाधीश, प्रधानमन्त्री, सभामुख लगायतको निवास रहेको क्षेत्रको जग्गा समेत मिलाएर र श्रेष्ठता मिलाएर खाने बेच्ने काममा कुन पार्टी चाहिँ छैन? काङ्ग्रेस, एमाले, माओवादी मध्ये यिनका कुन चाहिँ नेता चाहिँ छैन? खाने बेलामा यिनीहरू सबै एकै ठाउँ छन्, ठुल्ठुला भ्रष्टाचारमा यिनीहरू एकै ठाउँमा छन्। देशलाई गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको भारी बोकाउने ठाउँमा एकै ठाउँमा छन्। एमसीसीको पक्ष विपक्षमा बाँडिएर ठुल्ठुला चर्का कुरा गरे पनि अन्तिममा पास गराउने बेलामा कसैले मुखले नबोल्ने मुन्टो हल्लाएर सक्ने, कसैले थाहा नपाएको जस्तो गर्ने, उता फर्केर नारा लगाएको जस्तो गर्ने, तर सबै टाङमुनि एकैचोटि छिर्छ। त्यसकारणले मैले भन्छु कि काङ्ग्रेस, एमाले, माओवादी भनेको अलग पार्टी होइन। साइनबोर्ड अलग होला, नाम अलग होला, तर यिनीहरू एक सिक्काका दुई पाटाहरू हुन्। काङ्ग्रेसको विकल्प एमाले होइन, भ्रममा नपर्नुहोस्। एमालेको विकल्प माओवादी होइन, यिनीहरू एक अर्काका विकल्प होइनन्। फेरि पनि भन्छु, यिनीहरू एउटै पार्टी हो। देशलाई यो गतिमा पुर्याउन यिनीहरू सबै समान जिम्मेवार छन्। त्यसकारण यस गठबन्धनको चक्रव्यूहबाट देशलाई निकाल्नको लागि अब हामीले सङ्कल्प गर्ने बेला आएको छ। तपाईँ भन्नुहोस् त, अहिले तिनवटा नेताहरू मसँग खुब चित्त दुखाउनु भएको छ अरे, राजेन्द्रले दिनमा 12 चोटि हाम्रो नाम लिन्छ भन्छ। अब मैले नाम नलिए यो आमसभा हुन कति खर्च भयो होला, विनोद भाइले कसलाई चन्दा माग्नुभयो होला, यो टाङ्न, यो गर्न, यो गर्न। यहाँका उद्योगी व्यापारी साथीहरूले, हाम्रा शुभेच्छुकहरूले कसले 5,000 दिनुभयो होला, कसले 10,000 दिनुभयो होला, कसले 500 दिनुभयो होला। यति धेरै मान्छेलाई हात जोडेर, पैसा बटुलेर, यो माइक जोडेर, यत्रो काम गरेर, यति मान्छे भेला पारेर फेरि बुझ्ने कुरा गरी कुरा भनिएन भने कहिले भन्ने? बुझ्ने गरी भन्नु पर्यो। मैले घुमाएर भने कुरा अधुरो हुन्छ। त्यस कारणले मैले सिधा सोध्छु, बडो आदरपूर्वक, बडो सम्मानपूर्वक। उहाँहरूका प्रति मेरो कुनै रिसिपी छैन, तर जनतालाई बुझाउन जरुरी हो। तपाईँलाई सोध्न चाहन्छु, बडो आदरपूर्वक नाम लिन्छु, अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसका सभापति, कोही साथीभाइहरू हुनुहुन्छ भने काङ्ग्रेसका साथीभाइहरूले भने पनि हुन्छ, नभए तपाईँहरूबाटै म एउटा जवाफ चाहन्छु। शेरबहादुर देउवालाई अब कति वर्ष र कतिचोटि प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त, कसैले भन्न सक्नुहुन्छ? कसैले भन्न सक्नुहुन्छ? कतिचोटि थपिदियो, कति वर्ष बनायो भने चाहिँ यो देश बन्छ होला त? उहाँले कति म्याद पाए चाहिँ बनाउनुहुन्छ होला त? केपी ओली प्रचण्डहरूले अब कति वर्ष र कतिचोटि प्रधानमन्त्री हुन पाउनुभयो भने चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त, कसैले भन्न सक्नुहुन्छ? अब यिनै पार्टी, यिनै नेताबाट देश बन्छ भनेर तिनैलाई हाम्रो बाजेको पार्टी, बाउको पार्टी, मैले यति लेबी तिरेको पार्टी, म विद्यार्थी हुँदादेखि रगत पसिना बगाएको, कुटै खाइ खाइ जोगाएको पार्टी भनेर त्यसैलाई भोट दिइराख्नु भनेको र यिनै पार्टीबाट देश बन्छ भनेर अपेक्षा राख्नु भनेको साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? आउँछ भन्नुहोस् त? साँडेको टाङमुनि बाल्टी थापेर साँडेले दुध दिएन भनेर त्यसलाई सुमसुम्याउँदा, कन्याउँदा, सिर्कना लाउँदा, होइन यसलाई खाना पो पुगेन कि भनेर दाना थपिदिँदा दुध दिन्छ? किनकि साँडेको धर्म नै दुध दिने होइन। त्यसकारण अब जनताले बुझ्नु पर्यो, यो 32 वर्षको कालखण्डमा राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन चलाएको 18 महिना बाहेक सबै समय राजनैतिक र सैद्धान्तिक रूपमा र व्यवहारिक रूपमा काङ्ग्रेस, एमाले, माओवादीहरूले देशको नेतृत्व गरेका छन्। यो 31 वर्षमा, यो सारा समयमा उनीहरूले देशलाई पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत गरे। देशभरि कहीँ 1000 युवाहरूले एकै ठाउँ काम गर्न पाउने एउटा उद्योग धन्दाको स्थापना गर्न सकेनन्। आज सामान्य बाटाघाटाहरू ठिक नभएर हामी भनेको बेला भनेको गन्तव्यमा पुग्न नसक्ने अवस्था छ। तर हामीलाई रेल र पानी जहाजको गफ सुनाएर हावामा उडाएर हाम्रो समय बर्बाद गरे। यी सपना शून्य, योजना शून्य मानिसहरूले हामीलाई एक प्रकारले बन्धक बनाएर राखे। बिहारको लालु यादवले त्यहाँको जनतालाई वर्षौंसम्म मूर्ख बनाएर राखेको जस्तो मूर्ख बनाएर राखे। अब हामीले यसबाट निस्कने समय आएको छ। त्यसकारण म विनम्र निवेदन गर्न चाहन्छु, खास गरी युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, देश बिग्रिँदाखेरि अब शेरबहादुर देउवाको, केपी ओलीको, प्रचण्डको केही पनि बिग्रिँदैन। यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बिग्रिनेवाला छ। त्यसकारण चुनावलाई, आउने 3 तहको चुनावलाई सामान्य रूपमा नलिनुहोस्। हामी हिंसामा विश्वास गर्दैनौँ, त्यसैले हामी तपाईँमा कुनै प्रकारको उत्तेजना भर्न चाहन्नौँ। नेताहरू आए भने उहाँहरूलाई राम्रै बोल्नुहोस्, राम्रैसँग स्वागत गर्नुहोस्, जुत्ताको माला लाउनुहोस्, मोसो दल्नुहोस्, लाठी लगाएर खेद्नुहोस् भनेर हामी भन्दैनौँ। तर मतदान गर्दाखेरि उनीहरूको ढ्वाङ खाली गरिदिनुहोस्, जनता जाग्यो भन्ने सन्देश दिनुहोस्। तपाईँहरूकोतिर के छ थाहा छैन, हाम्रोतिर एक दुईवटा पार्टी छन्, उनीहरूले त पिकनिक लान थाल्यो, मासु भात खुवाउन थाल्यो।
हामीले पनि अलिअलि त गर्नुपर्छ होला है भनेर कि चुनाव भनेकै खाने खुवाउने
म त यतै हो, कहाँ फर्किन्छु र? ठुलो भ्यू छ यहाँ चाहिँ। म त यहीँ बस्छु अनि। ए गाडी छ नि त, थाहा छ नि, होइन र? कहाँ हो तपाईँ?
यो उत्सवको रूपमा हामीले लिए। युवाहरू पनि हुनका हुन भेला हुने, अनि जसले मोटरसाइकलमा 1 लिटर पेट्रोल हालिदिन्छ त्यसलाई भोट दिने, जसले 500 को नोट दिन्छ त्यसलाई भोट हाल्ने, खर्च गर्न नसक्नेलाई त यसले चिया त सम्म खुवाउन सक्दैन, यसको पछि लागेर को बेकुफ हुन्छ भनेर भन्छ।
म आउनु यहीँ छ, मैले लाइभ हालिरहेको छु, म यहीँ छु। यहीँ आउनु है।
हामीले यसरी भोट एक प्रकारले बेच्दै आयौँ। आज तपाईँहरूलाई भन्न चाहन्छु, सामाजिक सञ्जालभरि आएको छ, एउटा गाई किन्नु पर्यो भने कति पर्छ? एउटा गाई किन्नु पर्यो भने 50,000 देखि लाख पर्छ। भैँसी किन्नु पर्यो भने त्यस्तै पर्छ। आजकल खसीको पनि 50,000सम्म पर्छ। आजकल कुकुरको पनि किनबेच हुन्छ, दसौँ हजारमा कुकुरको किनबेच हुन्छ। तर हामी 1 लिटर पेट्रोल, एक बोतल बियर अनि झरेर 1 केजी बोइलर होइन 1 प्लेट बोइलरमा आफ्नो भोट बेचिराखेका छौँ। एक छापमा, एक ट्वाकमा हामीले जब भोट दिन्छौँ भने अनि नेता नबिग्रिएर के गर्नु त? नेता भ्रष्टाचारी नबनेर के गर्नु त? त्यसैले मैले भन्छु, नेता मात्रै दोषी छैनन्, तिनलाई भोट दिने हाम्रो हात पनि दोषी छ। दिदीबहिनी तथा दाजुभाइहरू, यो देश राजनीति बाहेक, पार्टी बाहेक, नेता बाहेक अर्को कसैले बनाउँदैन। बनाउने राजनीतिले नै हो, नेताले नै हो, पार्टीले नै हो। तर तपाईँ देश बनोस् भन्ने चाहना राख्ने, तर पटक पटक परीक्षणमा असफल भएका पार्टीलाई एक छाप र एक ट्वाकमा भोट दिने, 500 को नोटमा भोट दिने अनि तिनबाट देश बन्ने अपेक्षा गर्ने, यो गल्ती गर्नु हुँदैन। त्यसकारणले बुझ्नु पर्यो, जबसम्म हामीले सही पार्टी सही नेता चुन्न सक्दैनौँ तबसम्म हाम्रो देश बन्दैन। हामीले कहीँ दुःख पाइराखेका छौँ। अहिले हामीले हाम्रो छोरा आमाको काखबाट निस्किएको भोलिपल्ट विदेश जानुपर्ने, बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर विदेश जानुपर्ने, यो नियति किन हामीले बिहोर्नु पर्यो? हामी कतिले त सम्झन्छौँ होला, हरे गाठे पूर्वजन्ममा के पाप गरिएको थियो होला र हामीले यो दुःख पायौँ भनेर हामीले हाम्रो निधारमा ठोक्छौँ होला कहिलेकाहीँ दुःख पाएर। तर याद गर्नुहोस्, आज हामीले जे दुःख पाइराखेका छौँ पूर्वजन्ममा कुनै पाप गरेको कारणले होइन। पूर्वजन्ममा कुनै पाप गरेर हामीले श्राप पाएको कारण यो दुःख पाएको होइन, देशले यो दुःख पाएको होइन। हामीले ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण हामीले दुःख पाएको हो। त्यसकारण चुनावको पूर्ण रूपले उपयोग गर्नुपर्छ। भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदाखेरि कतिचोटि सोच्नुहुन्छ? एकचोटि, दुईचोटि, पाँचचोटि, 10चोटि होइन, हजारचोटि सोच्नुहुन्छ। छोरी दिने जब कुरा सुरु हुन्छ तपाईँ रातभर रातभर छटपटाउनुहुन्छ, निदाउनुहुन्न, कस्तोको हातमा पर्ने होला छोरी भनेर तपाईँलाई तनाव हुन्छ। अनेक मान्छे लगाएर बुझ्नुहुन्छ त्यो केटा कस्तो होला भनेर, कति पढेको छ भनेर सोध्नुहुन्छ, त्यसको आम्दानीको स्रोत के छ बुझबुझ भनेर बुझ्नुहुन्छ, जाँड रक्सी चुरोट बिडी खान्छ कि खाँदैन बुझबुझ भन्नुहुन्छ। त्यतिले मात्रै चित्त नबुझेर त्यसले ठिटी कतिको घुमाएर हिँड्छ, ठिटी घुमाउँछ कि घुमाउँदैनसम्म पनि सोध्नुहुन्छ। त्यति धेरै सोधेर बुझेर दिएको केटो पनि कहिलेकाहीँ लफङ्गा पर्छ। तपाईँको छोरी लफङ्गाकै हातमा परेछ भने पनि दुःख तपाईँको एउटा छोरीले पाउँछ। दुईटा छोरी रहेछ भने त्यो कान्छी छोरी दिनुभएको रहेछ भने ठुली छोरीलाई केही फरक पर्दैन। तर तपाईँले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने पुरै देशले दुःख पाउँछ। आज त्यही कुरा भइरहेको छ। त्यस कारणले एक छाकमा, एक प्वाकमा, कसैको लय लयमा दिने चिज होइन भोट। आज तपाईँहरू सम्झिनुहोस् त, यहाँ अहिले काङ्ग्रेस, एमाले, माओवादी, अरू पार्टीका मानिसहरू पनि हाम्रो कुराहरू सुन्न आउनुभएको होला। तर जब हामीले देशमा हिन्दू राष्ट्रको कुरा गर्छौँ, हिन्दू राष्ट्र त हुनुपर्ने हो, हाम्रो नेताहरूले गल्ती गर्यो भन्ने लागिराखेको छ। मलाई काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूले भेटघाटमा पनि भन्नुहुन्छ, ल है राजेन्द्र, यो हिन्दू राष्ट्रको मुद्दा चाहिँ नछोड्नु है, हाम्रो नेताहरूले बेइमान गरे, के गर्ने, अब तिमीहरूले राम्रो गर, हाम्रो शुभकामना छ भनेर भन्नुहुन्छ। र म भन्छु, यो नेताको मात्रै दोष छैन। जुन बेला देशलाई धर्मनिरपेक्ष बनाउने बेला भएको थियो, घोषणा गरियो, त्यस बेला देशको शीर्ष तहमा गिरिजाप्रसाद कोइराला, प्रचण्ड र माधव कुमार नेपाल हुनुहुन्थ्यो। अनि अरू अरू नेताहरूको पनि नाम आउँछ, धेरैको नाम किन लिनु, तपाईँहरू सबलाई थाहा छ। उहाँहरूले नेपाली जनताले कहिल्यै नसुनेको, नचाहेको, नमागेको धर्मनिरपेक्षताको भार देशलाई बोकाउनु भयो। हेर्दाखेरि ती नेताहरू दोषी देखिन्छन्। त्यो निर्णयलाई संविधान सभामा फेरि अनुमोदन गर्ने सभासदहरू दोषी देखिन्छन्। तर यो देशलाई धर्मनिरपेक्ष बनाउनमा त्यो संविधान सभाका सदस्यहरू गिरिजाप्रसाद कोइरालाहरू, प्रचण्ड, माधव कुमार नेपालहरू जतिको दोषी छन्, तिनीहरूलाई अथवा धर्मनिरपेक्षताको पक्षपाती ती दलहरूलाई भोट हाल्ने तपाईँको हात पनि कम दोषी छैन भन्ने कुरा कहिल्यै पनि बिर्सनु हुँदैन भन्ने कुरा म आग्रह गर्न चाहन्छु। म आज एउटा दृष्टान्त सुनाउँछु। म त लिम्बूको छोरा, मेरो धर्मको महलमा किराँत धर्म लेख्छु। म किराँत विधि अनुसार पूजा आराधना गर्छु। मेरो कर्मकाण्ड किराँत विधि अनुसार सम्पन्न हुन्छ। तर म गैर हिन्दू भएर पनि हिन्दू राष्ट्र नेपालको पहिचान र गौरवसँग सम्बन्धित विषय हो। त्यस कारणले नेपाल धर्मनिरपेक्ष होइन, हिन्दू राष्ट्र हुनुपर्छ भनेर निरन्तर रूपमा हिँडेको छु। तर जो जन्मले कर्मले हिन्दू हुनुहुन्छ, ती दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु। म एक समय मेरो निर्वाचन क्षेत्रमा एउटा भेलामा गएँ पार्टी सदस्य बनाउनको लागि। पार्टी सदस्य बनाउनको क्रममा मैले त सबै मान्छे राप्रपाको सदस्य बन्न आएको होला भनेर सदस्यता कटाउन थालेको, कोही पनि मान्दैन। एउटालाई भन्छु एक दुई दिन पखौ भन्छ, अर्कोलाई भन्छु तपाईँ उठे भोट हाल्ने हो, म त राप्रपाको सदस्य बन्ने होइन भन्छ। त्यो दृश्य देखेपछि एकजना साथी जो मैले नचिनेको मान्छे उभिएर भन्यो, म केही कुरा भन्न पाउँछु? मैले भने अब यहाँ आखिरी परिस्थिति बिग्रियो नै, अब भने के बिग्रियो, अब भन्दा के हुन्छ र, ल भन्न पाउनुहुन्छ भन्नुहोस् भनेर मैले भने। उसले के भन्यो भने सबभन्दा अगाडि नै यसो गरेर, थु यो बाहुनको हात यो किन कुहिएर झरेन, किन कसैले यो काटेर फ्याँकेन, थु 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 गर्यो। म त के गर्यो मैले त बुझिनँ है। म नेपाली काङ्ग्रेसको अहिले पनि यो लाइभ मार्फत कतैबाट त्यो साथीले सुनिराखेको हुन सक्नुहुन्छ र तपाईँहरू पनि नाम याद राखेर बस्नुहोला, याद राख्नुहोला, किन मैले कुनै कथा भनेको होइन, भएको कुरा। अनि भन्छ म नेपाली काङ्ग्रेसको यहाँको गाउँ कमिटीको उपाध्यक्ष लोकनाथ रिजाल हुँ, एउटा लिम्बूको छोरा हिन्दू राष्ट्र हुनुपर्छ भनेर कुटाइ खाइ खाइकन, मान्छेको गाली खाइ खाइकन गाउँ गाउँ डुलेर हिँड्ने, हामी क्षेत्री बाहुनहरू चाहिँ सल्लाह गरौँ भनेर भन्ने, यो क्षेत्री बाहुनको हात काङ्ग्रेस कम्युनिस्टलाई भोट दिने यो हात किन कुहिएर झरेन, म बन्छु राप्रपाको सदस्य भनेर उसले चाहिँ भनेर बन्यो पनि। र त्यो साथी आजसम्म पनि राप्रपामा हुनुहुन्छ र पछि त्यो अरू सबै साथीहरू पनि फेरि फर्केर आउनुभयो, राप्रपाको सदस्य बन्नुभयो र मेरो क्षेत्रमा मलाई सहयोग गरिराख्नु भएको छ। त्यस कारणले मैले तपाईँहरूलाई देशको अन्य समसामयिक सन्दर्भमा सँगसँगै यो धर्मनिरपेक्षताको सन्दर्भमा पनि देशलाई धर्मनिरपेक्ष बनाउनमा याद गर्नुहोला, काङ्ग्रेस, एमाले, माओवादीमा भएका जन्मले कर्मले हिन्दू हुँ भन्ने दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको नेता मात्रै दोषी छैनन्, उनलाई भोट दिने तपाईँको हात पनि दोषी छ। जसले धर्म छैन भनेर मान्नुहुन्न उहाँहरूसँग मेरो कुनै आग्रह छैन, तर जसले धर्म छ भनेर मान्नुहुन्छ, हिन्दुत्वमा विश्वास राख्नुहुन्छ, तपाईँहरूलाई भन्न चाहन्छु, कोही कर्मकाण्डी पण्डितहरू हुनुहुन्छ काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिँदै आउनुभएको भने उहाँहरूलाई स्मरण गराउन चाहन्छु, तपाईँको शास्त्रले के भन्छ? आफ्नो धर्मको विरुद्ध काम गर्ने ब्राह्मण चाहिँ परेछ भने उसले कति गुणा बेसी सजाय पाउँछ? कसैले भन्नुहुन्छ तपाईँको समाजमा व्यवस्था गरिएको वर्णाश्रम व्यवस्था अनुसारको भन्ने हो भने शूद्रले एक पटक पाउँछ भने, एक वर्ष पाउँछ भने, बाहुन हो भने त्यसले 4 वर्ष पाउँछ सजाय। त्यस कारणले जसले गएको निर्वाचनहरूमा धर्मनिरपेक्षताको पक्षमा मतदान गरेको छ, ती पण्डितहरूले पढेको पुरा भएको छैन। तपाईँ जन्मले कर्मले हिन्दू हुँ भन्ने दिदीबहिनी दाजुभाइहरूले आफ्नो पितृलाई वर्षमा एकचोटि सम्झेर अनुष्ठानको आयोजना गर्नुहुन्छ। मैले यहाँबाट पठाएको चिज मेरो पितृले प्राप्त गरेर एक वर्षको लागि तृप्त हुन्छ भनेर ठानेर अनुष्ठानहरूको आयोजना गर्नुभएको छ भने त्यो अनुष्ठान पनि पूर्ण भएको छैन। जसले आफ्नो धर्मको विरुद्ध काम गरेको छ उसको अनुष्ठान पूर्ण हुँदैन भन्ने कुरा हाम्रो शास्त्रले भन्छ। त्यसकारण म तपाईँहरू सबलाई भन्छु, यो एकचोटि त्यो गल्ती सच्याउँ, त्यो सच्याउने बाटो राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएर आएको छ। कति काङ्ग्रेस, एमाले, माओवादीलाई मतदान गर्दै आउनुभएका दिदीबहिनी दाजुभाइहरूलाई अमिलो लाग्यो होला, ल बर्बाद भएछ, हामीले पठाएको चिज त हाम्रो पितृले प्राप्त गरेको रहेनछ भन्ने लागेको होला। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले आज औषधि लिएर आएको छ, त्यसको उपचार लिएर आएको छ। हाम्रो शास्त्रमा कसैले नजानेर गल्ती गरेछ भने पतिया गर्ने कि के भन्छ, गहुँत लगाएर चोख्याउने चलन छ। हाम्रो शास्त्र बडो उदार छ, कहीँ बिटुलिएर आयो बिग्रेर आयो भने गहुँतले गहुँ छर्किदिएपछि चोखिन्छ। त्यो चोख्याउने व्यवस्था राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएर आएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिने अनि आफ्नो पितृहरूसँग जोडिने, हिजोको प्रायश्चित गर्ने। त्यसकारणले आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिनुहोस्, यो अपिल गर्न चाहन्छु। र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई केवल राजाका लागि, धर्मका लागि मात्र होइन, फेरि म भन्न चाहन्छु, हामीले राज संस्था हिन्दू राष्ट्रको जो कुरा गरेका छौँ, कसैलाई राजा बनाउने, कसैले मान्ने, धर्म स्थापना गर्ने कुरा मात्र होइन। राज संस्था र हिन्दू राष्ट्र भनेको नेपालको स्थायित्वसँग सम्बन्धित विषय हो, नेपालको स्थायित्व र गौरवसँग सम्बन्धित विषय हो। त्यसकारणले नेपालमा हामीले राज संस्था र हिन्दू राष्ट्र चाहिन्छ भनेर भनेका हौँ। तपाईँहरूलाई थाहा छ होला, 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो। जब त्यहाँ हाम्रो देशमा जस्तै त्यहाँका राजनैतिक दलहरूलाई खास गरी भारतले प्रजातन्त्रको नाममा राजाको विरुद्ध उचाल्यो, प्रजातन्त्रको नाममा त्यहाँका राजनैतिक दलहरू र त्यहाँका नेताहरू राजाको विरुद्ध क्रियाशील भए।
जब त्यहाँ राज संस्थाको अन्त्य भयो, त्यहाँ आज सिक्किम नाम पनि छ, माटो पनि त्यहीँ छ, त्यहाँको माटो कसैले बोकेर कतै लगेको छैन। तर राज संस्थाको अन्त्य सँगसँगै सिक्किम भन्ने देशको पनि अन्त्य भयो। विश्वको मानचित्रमा आज सिक्किम भन्ने देश छैन। त्यही खतरा आज हाम्रो देशमा पनि छ। त्यसैले हामीले राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर भनेको हो। त्यसकारणले राज संस्थाको कुरा गर्दाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि कसैले पनि डराउनु पर्दैन। हामीले राजा आएपछि, हिन्दू राष्ट्र आएपछि रातारात देश स्वर्ग हुन्छ भनेको होइन। फेरि पनि भन्छु, राज संस्था, हिन्दू राष्ट्र देशको स्थायित्वको आधार हो। त्यसको जगमा जनताको प्रतिनिधिहरूले नै देशलाई समृद्ध बनाउने हो। हामी नयाँ सोच र नयाँ धारणाका साथ आएका छौँ। विदेशीहरूको सहयोग नलिकन देश बन्दैन, विदेशीहरूको सहयोग भएन भने देश बर्बाद बन्छ भन्ने बाटोमा हामी छैनौँ। अहिले तपाईँहरूले एमसिसीको सहयोगबाट केही किलोमिटर ट्रान्समिसन लाइन विस्तार गर्ने कुरा गरेका छन् यो देशका ठुला पार्टीहरूले, र त्यो ट्रान्समिसन लाइनबाट हाम्रो उत्पादन हुने बिजुली भविष्यमा भारतलाई बेच्ने भन्छन्। यो कति हदसम्मको मूर्खतापूर्ण कुरा हो। तपाईँहरूले एकछिन सम्झनुहोस्, आजको आजै त्यो ट्रान्समिसन लाइनबाट बिजुली बेचिने होइन, बिजुली उत्पादन भएपछि हामीलाई बेसी भयो भने बेच्ने भनेर भन्छन्। तर जुन बेला हामीलाई बेच्ने गरी बिजुली निस्किन्छ, त्यस बेला भारतले आफै वैकल्पिक ऊर्जामा विकास गरेर मलाई नेपालको बिजुली चाहिँदैन भन्यो भने त्यो बिजुलीको तारमा के कुदाएर बेच्ने? जब भारतले बिजुली चाहिँदैन भन्यो भने के गर्ने? आज 31 वर्षमा एउटा पार्टी, एउटा नेता यो काङ्ग्रेस एमाले माओवादी भित्रबाट निस्किएन, जसले हाम्रो बिजुली भारतलाई, बङ्गलादेशलाई अथवा कुनै ठाउँमा नबेचेर पनि यही सदुपयोग गर्न सक्छौँ, यही सदुपयोग गर्ने कार्यक्रम ल्याउँछौँ भन्न सकेन। तपाईँहरूले थाहा पाउनु भएको होला, भर्खरै 3 दिन अगाडि तथ्याङ्क सार्वजनिक भएको छ 8 महिनाको। 8 महिनामा मात्रै नेपालमा डिजेल, पेट्रोल, ग्यास लगायतका इन्धनहरू भित्र्याउनको लागि 1 खरब 63 अरब भन्दा बेसी पैसा बाहिर गएको छ। त्यतिको हामीले इन्धन आयात गर्यौँ। तपाईँ भन्नुहोस् त, 1 खरबको पछि कतिवटा शून्य हाल्नुपर्छ? एकैचोटि कसैले भन्न सकिँदैन। 8 महिनामा यो क्रम बढेको बढेकै छ भने आज हामीले अब हाम्रो देशमा सबै गाडीहरू बिजुलीबाट चलाउँछौँ, चार्ज गरेर कुद्ने गाडीहरू आइसके सहरमा। अब डिजेल पेट्रोल ल्याउँदैनौँ, अब ग्यास पनि ल्याउँदैनौँ। हाम्रा आमा दिदी बहिनीहरूले ग्यासले होइन, ग्यासभन्दा सस्तो दरमा बिजुलीले भात पकाउने व्यवस्था मिलाउँछौँ भन्ने पार्टी र नेता हामीले पाउन सकेनौँ। त्यसकारणले मैले फेरि भन्छु, यिनीहरू सपना योजना नभएका हावादारी कुरा गर्नेहरूको बन्धनबाट हामी मुक्त भएर एकचोटि निस्कौँ। स्थानीय तहको निर्वाचन निकटमा छ, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वारहरूलाई विजय गरेर देखाउनुहोस्। फेरि चुनाव अगाडि भेट हुन्छ हुँदैन। त्यसकारण आजै भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्ने स्थानीय तहहरूमा 12 कक्षासम्म पूर्ण रूपले निशुल्क हुनेछ। सबै विद्यालयहरूमा अनिवार्य रूपमा कम्प्युटर कक्षाको व्यवस्था गरिनेछ र प्रत्येक विद्यार्थीले दिनमा 1 घन्टी कम्प्युटर कक्षामा बस्न पाउने व्यवस्था हामीले मिलाउनेछौँ। बाल कक्षाहरूको स्तर उन्नति गर्नेछौँ। पाठ्यक्रममा समेत सुधार गरेर शैक्षिक गुणस्तर वृद्धिलाई हामीले उच्च प्राथमिकता दिनेछौँ। प्रत्येक पालिकामा हामीले एक तालिम केन्द्रको स्थापना गरेर वर्षैभरि बेरोजगार युवाहरूलाई, सिपविहीन युवाहरूलाई सिपमूलक तालिमको व्यवस्था गर्नेछौँ। मात्र होइन, सिप सिकेका युवाहरूलाई रोजगारीको व्यवस्थाको लागि आवश्यक पहल गर्ने छुट्टै संयन्त्र समेत हामीले निर्माण गर्नेछौँ।
हामीले स्वास्थ्यलाई उच्च प्राथमिकता दिनेछौँ। आधारभूत स्वास्थ्य हामीले निःशुल्क गर्ने व्यवस्था मिलाउनेछौँ र हामीले जितेको पालिकामा कुनै पनि नागरिकले अस्पतालको मुख देख्न नपाएर मर्यो भनेर सुन्न नपाउने व्यवस्था हामीले निर्माण गर्नेछौँ। कृषि हाम्रो उच्च प्राथमिकता हुनेछ। कृषि अनुदानलाई कार्यकर्ता पाल्ने होइन, जनताको रोजगारसँग जोड्नेछौँ। कृषि उत्पादनको बजार व्यवस्थापन पालिकाको जिम्मेवारीमा हुनेछ। बजार हामीले खोजिदिनेछौँ, बजारको व्यवस्था पालिकाले मिलाउनेछ। कुनै पनि किसानले आफ्नो उत्पादन बेच्न नपाउनु पर्ने अथवा सस्तोमा बेच्न बाध्य हुनुपर्ने परिस्थितिको अन्त्य गर्नेछौँ। पूर्वाधार विकास हाम्रो उच्च प्राथमिकता हुनेछ। पूर्वाधार विकासमा हामीले नेपालको नमुना लायक पालिका बनाएर हामीले देखाउनेछौँ। महिला, बालबालिका, फरक क्षमता भएका ज्येष्ठ नागरिकहरू समेत हामीले उच्च प्राथमिकतामा राखेर हेर्नेछौँ। ज्येष्ठ नागरिकहरूलाई ज्येष्ठ नागरिकले प्राप्त गर्ने सेवा सुविधा घर दैलोमै पुर्याउने व्यवस्था मिलाउँछौँ र प्रत्येक ज्येष्ठ नागरिकहरूलाई घर दैलोमै गएर महिनाको एकचोटि आधारभूत स्वास्थ्य परीक्षण गर्ने व्यवस्था हामीले मिलाउँछौँ। हामीले चुनाव जितेको पालिकामा कोही दलित, कोही उपेक्षित हुने छैन। हामीले दिने सेवा सुविधा जातको आधारमा होइन, गरिबीको आधारमा हुनेछ। जो गरिब हुन्छ उसलाई हामीले सुरक्षा दिनेछौँ। कसैले म दलित हुँ, कसैले उत्पीडित हुँ, उपेक्षित हुँ भनेर अलग र उपेक्षित महसुस गर्नु पर्दैन। आज दुनियाँमा जातीय छुवाछुत र विभेदको अन्त्य भएको घोषणा गरिएको बेला हाम्रो संविधानमा पनि लेखिएको छ, कसैलाई जातको आधारमा छुवाछुत र भेदभाव गरियो भने त्यो दण्डनीय हुनेछ भनेर भनिएको छ। तर त्यही संविधान अन्तर्गत बनाएको ऐन कानुनले फल्ना फल्ना जात चाहिँ दलित हुन् भनेर लेख्ने अनि केही निश्चित जातिलाई दलित बनाउने, कानुन बमोजिमै दलित बनाउने, अनि स्कुल जाँदाखेरि तथाकथित दलितका छोराछोरी जसलाई म दलित हुँ भन्ने कुरा थाहा हुँदैन, तर स्कुल पुगेको दिन क ख सिक्नुको बदला पहिले दलितको छोराछोरी जति यता आऊ भनेर बोलाउने र छुट्याउने विभेदकारी जो व्यवस्था छ त्यो विभेदकारी व्यवस्थाको अन्त्य हामीले गर्छौँ र समतामूलक समाजको निर्माण गर्छौँ। यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी र यिनका उम्मेद्वारलाई विजय गराउनुहोस्। हामीले भ्रष्टाचारको बारेमा त भन्नै पर्दैन, हामीले सुशासनको एउटा नमुना कायम गर्छौँ। मैले बारम्बार भन्दै आएको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर काम गर्छु भनेर भनेपछि हामीले त्यही बमोजिम तल्लो तहसम्म पनि काम गराउँछौँ। हामीलाई थाहा छ यो कठिन काम हो, तर यो कठिन काम पुरा गर्न सकिन्छ भनेरै हामी यो नारा लिएर अगाडि बढेका छौँ। हामी यसमा खरो उत्रेर देखाउँछौँ। धेरै काङ्ग्रेस एमाले माओवादीका साथीहरू भन्छन् रे यसको कहाँबाट पैसा ल्याएर शिक्षा स्वास्थ्य सबै निःशुल्क गर्छ, हावादारी कुरा भन्छ अरे। हामीले चुनाव जितेको गाउँपालिकाहरूमा यी सबै काम गरेर देखाएका छौँ, त्यस कारणले मैले भनेको। हामीले चुनाव जितेको हल्दीबारी, कचन कवल जस्ता गाउँपालिकाहरू छन्, त्यहाँ 12 कक्षासम्म निःशुल्क छ। त्यति मात्र होइन, सहरमा 100 रुपियाँ पर्ने औषधि हाम्रो गाउँमा 70 रुपियाँमा पाउने व्यवस्था हामीले मिलाएका छौँ। हामीले चुनाव जितेको पालिकाहरूमा सुलभ औषधि पसलहरू पनि खोलेर हामीले सस्तोमा औषधि किन्न पाउने व्यवस्था पनि हामीले मिलाइदिन्छौँ। त्यसकारण एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। त्यसपछि एकचोटिमा हाम्रो कुरा टुङ्गिँदैन, तर अर्कोचोटि हाम्रो मुखले होइन, हाम्रो कामले तपाईँहरूसँग भोट माग्छ। त्यस कारणले एकचोटि हामीलाई मौका दिनुहोस् पहिलोचोटि। यही कुराहरू तपाईँहरू सबलाई निवेदन गर्दै तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नवप्रवेशी दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू सबलाई धेरै धेरै स्वागत गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने कसैले पनि रातमा ऐठन महसुस गर्नु पर्दैन। देशको लागि, धर्मको लागि लाग्नेहरूले कहिले पनि गल्ती गरे कि भन्ने पश्चाताप गर्नु पर्दैन। ल आज सम्झिनुहोस् त, काङ्ग्रेस एमाले माओवादीमा भएका दिदीबहिनी दाजुभाइहरूलाई कति गाह्रो होला। मुखले अगाडि जतिसुकै फुर्ती लगाए पनि, जतिसुकै पाखुरा सुर्किए पनि रातमा ऐठन त हुन्छ नि। गल्ती गरियो, खतम गरे हाम्रो नेताहरूले, हामीले भोट दिएकोले खतम गर्यो चोरमाराले भन्ने त हुन्छ, रातमा ऐठन त हुन्छ। त्यो ऐठन राप्रपामा लाग्नेहरूलाई हुँदैन। त्यसकारणले यस्तो पार्टीमा लाग्ने तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ, स्वागतको पात्र हुनुहुन्छ, बधाईको पात्र हुनुहुन्छ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। र जाने बेलामा एकचोटि सोधौँ होला, एउटा कुरा सोध्छु, यति बेर कुरा गरेपछि तपाईँहरू जवाफ दिनुहुन्छ? जवाफ दिन तयार हुनुहुन्छ? त्यसो भए भोट केमा? खै त आधा उधीको मात्रै आयो त कुरा। फेरि एकचोटि सोध्नु पर्यो, पर पर सुन्नु भएन कि क्या हो?